किन भन्नुहोस् त? मण्डलीमा प्रेरितहरू मात्रै हुनु भनेको चाहिँ मण्डलीमा चाहिँ सबै एउटा शरीरमा चाहिँ आँखै आँखा मात्रै हुनु हो। प्रेरितहरू मात्रै हुनु हो भने चाहिँ मण्डलीमा हातै हात मात्रै हुनु हो, होइन? अगमवक्ता मात्रै हुनु हो भनेको चाहिँ कानै कान मात्रै हुनु एउटा शरीरमा। पास्टरहरू मात्रै हुनु हो भनेको चाहिँ खुट्टै खुट्टा मात्रै, होइन? मुखै मात्रै हुनु मात्रै हो। फेरि मुखै मुखै, शरीरमा मुखै मुख मात्रै हुँदाखेरि कस्तो हुन्छ, होइन? मण्डलीमा प्रचारकहरू मात्रै हुनु हो भने चाहिँ एउटा यो नाकै नाक मात्रै भएको जस्तो हो। बाइबल शिक्षक मात्रै एउटा मण्डलीमा हुनु हो भनेको चाहिँ हातै हात मात्रै हुनु जस्तो हो। त्यो भएको कारणले यहाँनिर हामी स्पष्ट देख्न सक्छौँ, सबै कुनै कुनै होइन नचाहिँदो कुनै छ हाम्रो अङ्गहरूमा? छैन नि। कस्तो मजाले मिलेको छ, हो कि होइन भन्नुहोस् त? अनि हरेक कुराहरू पनि परमेश्वरले चाहिँ, येशू ख्रीष्टले चाहिँ ब्यालेन्स गर्नुभएको छ। यहाँनिर चाहिँ हातले चाहिँ आँखालाई चाहिँ तेरो काम छैन, मैले मात्र काम गर्नुपर्छ अस्ट्रेलियामा भन्ने उसले भन्नु सक्दैन। फेरि आँखाले पनि म त हेर्नुपर्छ, त हातको त कामै छैन, हेरे भइहाल्यो नि भन्ने कुरा आउँदैन। त्यस्तै आज मण्डलीमा चाहिँ प्रेरितहरू मात्रै चाहिन्छ, अगमवक्ताहरू अलिक जरुरी छैन, पास्टर अलिक जरुरी छैन भन्नु थाल्यो भने कस्तो डिसअर्डर आउँछ भन्नुहोस् त। डिसअर्डर चाहिँ नि परमेश्वरको डिभाइन स्ट्रक्चरमा आइपुग्छ डिसअर्डर चाहिँ। अनि त्यसले चाहिँ मण्डलीलाई परिपक्वतिर लाँदैन, मण्डलीलाई होइन एउटा वचनको गहिरो शिक्षा खोज्ने, त्यो तृष्णा गर्ने व्यक्तित्वमा उसले चाहिँ हुर्काउन सक्दैन। आज मण्डलीमा चाहिँ नि हरेक कुराहरू नै जरुरी छ। यो चाहिँ पञ्चदलको कुरा भनेर भने, तर सबै अभिषेकहरू, पवित्र आत्माको वरदानहरू, फलहरू, येशू ख्रीष्टले दिनुभएको वरदानहरू, पिताले दिनुभएको वरदानहरू, रोमी 12 अध्याय, पहिलो कोरिन्थी 12 अध्याय, एफिसी 4 अध्याय लगायत अरूहरू पनि छ, निको पार्ने वरदानहरू छ।